जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2081 सालको विजया दशमीको शुभ साईत, टीकाको_शुभ साईत कति बजे रहेको छ र कता फर्केर लगाउने, लगाइदिने व्यक्ति कता फर्किने, लगाउने व्यक्ति कता फर्किने भन्ने विषयवस्तुमा चाहिँ बताउने छु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्स्नुहोला। कहाँबाट हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, आफू बसेको स्थान कमेन्ट गर्नुहोला। र आज म हजुरहरूलाई सर्वप्रथम त विजयादशमीको सम्पूर्ण भक्तजनहरूलाई शुभकामना छ। हजुरहरूलाई नवदुर्गाले सदैव रक्षा गरून् र हजुरले सोचेको आँटेका जति पनि कुराहरू शान्ति पूर्ण भएर जान् भन्ने प्रार्थना गर्दछु। र हजुरहरू अवश्य पनि व्रत बसिरहनु भएको होला हैन, हजुरहरूले व्रत बसिरहनु भएको छ र अहिले आज भनौँ न अहिलेसम्म हजुरले नवरात्रिको व्रत बस्नु भएको छैन भने पनि अष्टमीको दिन विशेष दिन आउँदैछ। यदि हजुरहरूले गरेका कामहरू पनि रोकिएका छन्, यानि मेन धेरैजनाको प्रश्न के हुन्छ भने चाहिँ वैदेशिक यात्रामा समस्या आइरहेको छ। वैदेशिक यात्रामा समस्या आइरहेको छ भने अष्टमीको दिन विशेष हैन, या चाहिँ जुनसुकै समस्या आइरहेको छ अष्टमीको दिन छोप्नुहोस् हैन। अष्टमीको दिनमा चाहिँ विशेष गरेर हजुरले देवीको मन्दिरमा गएर देवीको आराधना अर्थात् पूजा लगाउनुहोस् हैन, अथवा देवीको लागि एक सेट साडी, ब्लाउज अनि पेटीकोट र श्रृङ्गारको सामान र केही फलफुल लिएर गएर चाहिँ देवीलाई मनैबाट हजुरले समर्पण गर्नुहोस् र एउटा जटावाला नरिवलमा आदि फोरेर त्यसमा बत्ती बाल्ने गर्नुहोस् हजुरले चाहिँ अष्टमीको दिन है। यो चाहिँ हजुरले चाहिँ गर्नुपर्ने भयो। यो गरिसकेपछि यो कहिले परेका छन् भने चाहिँ हजुरको चाहिँ 25 गते चाहिँ हजुरले गर्नु पर्यो। 25 गते शुक्रबार पनि देवीको विशेष बार हो, अष्टमी तिथि पनि परेका छन्, अष्टमीको साथसाथ नवमी परिरहेका छन्, विशेष राम्रो यो बन्नेवाला छ होइन। यो हजुरहरूले गर्नुहोला एउटा उपाय। र अब म हजुरहरूलाई विशेष गरेर दशैंको_टीका कति बजे छ, कसरी लगाउने होइन, अनि लगाउँदा के के भन्ने भन्ने त अब हजुरहरूलाई आफूलाई जे लाग्छ त्यही भन्नुहोला होइन। जसलाई जस्तो मन्त्र आउँछ अथवा आशीर्वाद भनेको मनबाट दिने कुरा हो, हजुरले मनबाट जे दिए पनि भयो। र विशेष गरेर यो दिन हजुरको चाहिँ 26 गते दशमी परिरहेका छन्, शनिबारको दिन रहेको छ, दशमी तिथि र श्रवण नक्षत्र मकर राशिमा चन्द्रमा गएर विराजमान हुनुभएको छ। मकर राशिमा चन्द्रमा हुनु अर्थात् दक्षिणमा चन्द्रमा गएर बस्नु र हजुरको चाहिँ त्यो दिन शनिबार पनि परेका छन् होइन, श्रवण नक्षत्र परेका छन्, अर्थात् हजुरले दशैंको शुभ साईत रहेको छ। 11 बजेर 36 मिनट पछि हजुरले चाहिँ टिका ग्रहण गर्न सक्नुहुनेछ। 11:36 पछि हजुरले टिका ग्रहण गर्न सक्नुहुने भयो। शुभ साईत भनेको त्यो बेलामा छ। अब कस्तो हुन्छ भने चाहिँ धेरैजनालाई हतार पनि हुने गर्दछ होइन, है त्योभन्दा अगाडि छ कि नै भनेर धेरैजना सोध्नुहुन्छ। सकेसम्म त हजुरले शुभ साइतमा नै लगाउनुहोस्, किनकि शुभ साईत भनेको हजुरको लागि चाहिँ विशेष शुभ साईत नै रहनेछ। शुभ साइतमा टिका लगाउनुहोस्। अब कता फर्केर लगाउने भन्ने कुरा आउँछ। लगाउने व्यक्ति चाहिँ पूर्व फर्किनु पर्यो, बुझ्नु भने लगाउने व्यक्ति पूर्व फर्किनु पर्यो, लगाइदिने व्यक्ति चाहिँ पश्चिममा फर्किनु पर्यो। दक्षिणमा चन्द्रमा छन् भने चन्द्रमालाई दाहिने पारेर लगाउनु पर्यो। यानि जब हजुर पूर्व फर्किनुहुन्छ, पूर्व फर्किँदाखेरि दाहिने चन्द्रमा आउँछन्, दाहिने चन्द्रमा पारेर हजुरले टिका ग्रहण गर्नु पर्यो। यसरी चाहिँ हजुरले चाहिँ टीकाको_शुभ साईत रहेको छ। 11 बजेर 36 मिनटमा 36 मिनट पछि रहेको छ र पूर्व दिशातिर फर्केर चाहिँ ग्रहण गर्न अथवा चाहिँ टिका लगाउन सक्नुहुनेछ। अब टिका लगाउनुभन्दा अगाडि चाहिँ विशेष गरेर हजुरले आफ्ना कुललाई कुलहरूलाई चाहिँ लगाइदिने होइन, र विशेष गरेर स्थानीयहरूलाई, स्थानीय देवता पनि हुन्छन् त्यहाँ, क्षेत्रपाल देवता हुन्छन्, ती सबैलाई छुट्याएर बल्ल हजुरले टिको ग्रहण गर्नुहोला। 11 बजेर 36 मिनट शुभ साईत रहेको छ। र यसमा लगाउँदाखेरि चाहिँ विशेष गरेर अब यहाँ एउटा कस्तो हुन्छ भने हुन त हजुरको 11 बजे 36 मिनटमा शुभ साईत रहेको छ। धेरैजनाको प्रश्न के रहन्छ भने त्यही अलिकति चाँडै भइदिए अथवा टाढा जान कसैलाई रहन्छ होइन, टाढा जानको लागि चाहिँ अलिक चाँडै भइदियो हुन्थ्यो भन्ने चाहिँ धेरैजनाको प्रश्न भएको हुनाले चाहिँ शनिबार परिरहेको हुनाले चाहिँ हजुरलाई चाहिँ त्यो अब त्यो चाँडै खोज्नको लागि फेरि चाँडै छैन, हजुरको समय नै बनेको छैन होइन। त्यसले गर्दा 11 बजेर 36 मिनटमै छ। अब शुभ समय छ कि चाहिँ हजुरले चाहिँ 7:30 पछि केही समय छ, 7:30 बजी 1 घन्टा समय छ, त्यो बिचमा लगाउन भ्याउनुहुन्न। त्यसो कारणले गर्दाखेरि हजुरले चाहिँ लगाउने भनेको 11 36 पछि नै शुभ साइत रहेको छ। यसैमा चाहिँ हजुरले टिका ग्रहण गर्नुहोला र टिका ग्रहण गर्दाखेरि विशेष गरेर आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग धेरैभन्दा धेरै आशीर्वाद लिनुहोस् होइन, आशीर्वाद लिनुहोस्। र यसमा हजुरले चाहिँ लिने दिने दुवै चिज हुन्छ, हजुरले लिने पनि हो, हजुरले दिने पनि हो होइन। यो काम गर्नुहोस् र अष्टमीको दिन विशेष पूजा आराधना गर्नुभयो भने हजुरलाई रोकिएका कामहरू पनि पूर्ण हुनेछन्। फेरि पनि हजुरलाई विजयादशमीको शुभकामना छ, हजुरलाई देवीको अपार कृपा मिलिरहोस् र हजुरलाई यो 9 दिन जब पूर्णिमा, यदि हजुरलाई अष्टमीमा कुनै काम रोकिएको छ अष्टमीको विधि गरेर पूजा गरेर पूर्णिमापछि हजुरका कामहरू चाहिँ बढ्न सफल रहोस् भन्ने भगवती देवीसँग प्रार्थना गर्नेछु। र हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।